नमस्ते, म हुँ महादेव पराजुली। आज म मेरो नेपाली कक्षा 5 अन्तर्गतको पाठ 8 अनौठा प्रश्नको पाठ वाचन, कठिन शब्दार्थहरूको टिपोट र बुँदा लेखन पनि आज हामी गर्नेछौँ। ल है त, अब कक्षा सुरु गरौँ।
आज हामी पाठ 8 मा रहेको अनौठा प्रश्न भन्ने कथा पढ्न गइरहेका छौँ। पाठ 8 शीर्षक के भने मैले अघि कथाको अनौठा प्रश्न। पहिला हामीले यस शीर्षकमा रहेका दुईवटा शब्दहरूलाई विचार गरौँ। यहाँ अनौठा र प्रश्नमा बहुवचन लागेको छ। यहाँ जस्तै यसको एक वचनमा के हुन्छ? अनौठो हुन्छ। हेर्नु होला है, पहिला मैले यसको शीर्षकको बारेमा कुरा गर्दैछु। यो अनौठो भनेको एउटा कुरालाई हामी अनौठो भन्छौँ। अनौठो एउटा चिज भयो, यो एक वचनमा भयो, एक वचनमा। तर हामीले धेरै छन् भने हामी के गर्छौँ? अनौठा भन्छौँ। अनौठा भनेको यो चाहिँ बहुवचनमा, एक वचन अनौठो, बहुवचन अनौठा। अब अनौठा भनेको के हो त भन्दा अनौठो शब्दको अर्थ हुन्छ आश्चर्यजनक। जुन कुरा विस्मय वा आश्चर्य खालको छ, आश्चर्यजनक छ, त्यसलाई अनौठो भनिन्छ। अब हेर्नुहोस्, अनौठो भनेको के भने मैले अहिले भर्खरै अनौठो आश्चर्यजनक भनौँ यसमा हो। अनौठो भनेको आश्चर्यजनक भने अनौठा भनेको आश्चर्यजनक नै धेरै भन्ने अर्थ हुन्छ यहाँ। अब प्रश्न छ अर्को। प्रश्न भनेको के हो त? अब हामी यहाँ चर्चा गर्दैछौँ। प्रश्न कुनै पनि जिज्ञासा शान्तिका लागि गरिने क्रियात्मक व्यवहार के हो? प्रश्न हो। कुनै पनि अवस्थामा हामीलाई यदि सन्देह भयो, कुनै कुरा जान्न मन लाग्यो भने हामी त्यो कुरा जान्नको लागि, त्यो सन्देहलाई निराकरण गर्नका लागि हामी के गर्छौँ? प्रश्न गर्छौँ। हो, त्यही गरिने जुन व्यवहार छ त्यसलाई के भनिन्छ? प्रश्न भनिन्छ। कुनै पनि सन्देह निवारणका लागि गरिने शाब्दिक व्यवहार के हो? प्रश्न हो। भनेपछि अनौठा प्रश्न भनेको के भयो? अनौठो भनेको आश्चर्यजनक, प्रश्न भनेको सोधाइ। आश्चर्यजनक कुराहरूको सोधाइ नै के हो? अनौठो प्रश्न हो अथवा अनौठा प्रश्नहरू हुन्। अब हामी पाठतिर जान्छौँ। आज हामी पाठ 8 मा छौँ र शीर्षक के रहेको छ? अनौठा प्रश्न। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाह राज्य गर्थे। उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो। अकबरको दरबारमा 9 जना विशिष्ट व्यक्तिहरू रहन्थे र उनीहरूलाई नवरत्न भनिन्थ्यो। तीमध्ये एकजनाको नाम बिरबल थियो। यहाँ मुगल वंश भनिएको छ, हेर्नुहोला। मुगल वंश भनेको भारतमा कुनै समयमा शासन गर्ने मुसलमान राजाहरूको वंश हो। अनि अर्को शब्द यहाँ आएको छ नवरत्न भन्ने। 9वटा रत्नहरूको समूहलाई नवरत्न भनिन्छ, यो बुझ्नुहोला। तर यहाँ नवरत्न भनिएको चाहिँ 9 जना विशिष्ट व्यक्तिहरू थिए, तिनै विशिष्ट व्यक्तिहरू रत्न समान थिए, त्यसै कारणले उनीहरूको समूहलाई के भनिएको यहाँ? नवरत्न भनिएको। अब अर्को अनुच्छेदमा जाउँ। बिरबल अकबरका प्रधानमन्त्री थिए। उनको बुद्धिको प्रशंसा मुगल साम्राज्यमा मात्र होइन, इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो। त्यति बेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहहरूसँग अकबरको राम्रो सम्बन्ध थियो। एकचोटि बिरबललाई इरान भ्रमणको निम्तो आयो। अकबरको अनुमति लिएर उनी इरान पुगे। फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे। भव्य भनेको चाहिँ भव्य शब्दको अर्थ ठुलो हुन्छ। केही दिन इरानमा सुखपूर्वक बसेपछि बिरबललाई आफ्नो देशमा फर्कन मन लाग्यो। उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए। बादशाहले बिरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरे र उनलाई आफ्नो विशाल सभामा लिएर गए। अर्को अनुच्छेदमा जाउँ। सभामा बिरबलको स्वागत गर्दै फारसी बादशाहले भने, बिरबल, तपाईँको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौँ। तपाईँ जस्तो प्रधानमन्त्री पाउने बादशाह अकबर साँच्चै भाग्यमानी हुन्। केही प्रश्नले मलाई धेरै दिनदेखि सताइरहेछ। तपाईँले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतल पारिदिनु भयो भने तपाईँ मुगल साम्राज्यमा मात्र होइन, फारसी साम्राज्यमा पनि त्यत्तिकै सम्मानित हुनुहुनेछ। यहाँ प्रशंसा भन्ने शब्द आएको छ। प्रशंसा भनेको तारिफ गर्नु हो, तारिफ भन्ने अर्थ हुन्छ। र शीतल भन्ने अर्को शब्द छ। शीतल भनेको चिसो हो। र हामी अर्को अनुच्छेदतर्फ जाउँ। बिरबलले हात जोड्दै भने, हुकुम होस्, म हाजिर छु। फारसी बादशाहले भने, मेरा प्रश्न हुन्, ईश्वर छन् कि छैनन्? छन् भने कहाँ छन् र किन देखिँदैनन्? ईश्वरले के गर्न सक्छन्? यहाँ बादशाहले बिरबललाई तीनवटा प्रश्न गरेका छन्। प्रश्न नम्बर 1, यो 2 र 3। यहाँ हेर्नु होला। एउटा प्रश्न छ, ईश्वर छन् कि छैनन्? सबैभन्दा पहिला के भयो? ईश्वरमा सन्देह भयो, ईश्वर छन् कि छैनन् भनेर। छन् भने कहाँ छन् र किन देखिँदैनन्? ईश्वर कहाँ छन्? छन् भने उनको हामी दर्शन किन गर्न सक्दैनौँ? अर्को प्रश्न भयो। र ईश्वरले के गर्न सक्छन्? अब ईश्वरको शक्तिको कुरा भयो, ईश्वरको सामर्थ्यको कुरा। तीनवटा प्रश्न बिरबललाई फारसी बादशाहले सोधे। बिरबलले भने, ईश्वर छन् तर देखिँदैनन्।
उदाहरणका लागि हामी प्रत्येक क्षण सास फेर्छौँ। सास फेर्न हावा चाहिन्छ। हावा हाम्रो वरिपरि नै हुन्छ, तैपनि हामी हावालाई देख्न सक्दैनौँ, केवल अनुभव गर्छौँ। त्यसै गरी सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका रूपमा ईश्वर हामीभित्र रहन्छन्। ईश्वर हाम्रो वरिपरि चारैतिर छन्, तर हामी देख्न सक्दैनौँ, केवल अनुभव गर्छौँ। यहाँ अनुभव भन्ने शब्द छ। अनुभव भनेको अनुभूति, त्यसलाई महसुस गर्नु। अनि सत्य, धर्म, शान्ति र अहिंसा भनिएको छ। सत्य साँचो बोल्नु, धर्म भनेको आफूले निभाउनु पर्ने कर्तव्यलाई निभाउनु, शान्ति भनेको अरूलाई दुःख नदिनु अथवा कोलाहल नगर्नु, प्रेम, स्नेह र अहिंसा भनेको हिंसा नगर्नु, मारकाट नगर्नु। अब अर्को अनुच्छेदमा जाउँ। बिरबलले एउटा ठूलो कचौरामा तातो दुध मगाए। दुधको कचौरा उनको अगाडि राखियो। दुधमा औँलो डुबाउँदै बिरबलले फारसी बादशाहतिर फर्कँदै भने, दुधमा घिउ हुन्छ भन्ने सुनेको थिएँ, तर यो दुधमा त कतै घिउ देखिँदैन नि सरकार। फारसी बादशाहले जवाब दिए, बिरबल, तपाईँ त ज्यादै बुद्धिमान हुनुहुन्छ भन्ने सुनेको थिएँ, सुन्नु र देख्नुमा फरक हुँदो रहेछ। दुधमा घिउ हुन्छ भन्ने कुरा त मूर्खलाई पनि थाहा हुन्छ। अर्को अनुच्छेदमा जाउँ। बिरबलले भने, हो, जसरी सबै दुधमा घिउ हुन्छ तर झ्वाट्ट हेर्दा देखिँदैन, त्यसै गरी यस पृथ्वीमा ईश्वर व्याप्त छ। जसरी दुधबाट घिउ पाउनका लागि मिहिनेत गर्नुपर्छ, त्यसै गरी ईश्वर प्राप्त गर्नका लागि साधना गर्नुपर्छ। यहाँ व्याप्त भन्ने अर्को शब्द आएको छ। व्याप्त शब्दको अर्थ हुन्छ भरिनु अथवा भरिएको, त्यसले युक्त हुनु, त्यसले छोपिनु। अर्को छ मिहिनेत। मिहिनेत भनेको त परिश्रम भइहाल्यो। साधना भनेको तपस्या हो। र हामी अर्को अनुच्छेदमा जाउँ। बिरबलको तर्कबाट फारसी बादशाह सन्तुष्ट भए। उनले अगाडि भने, बिरबल, अब मेरो अन्तिम प्रश्नको जवाब दिनुहोस्। ईश्वरले के गर्न सक्छन्? अग्लो राजसिंहासनमा श्रीपेच र राजसी पोसाकमा सजिएका फारसी बादशाहलाई सम्बोधन गर्दै बिरबलले भने, त्यस प्रश्नको जवाफका लागि बादशाहले म बसेको ठाउँमा सवारी हुनुपर्छ। यहाँ सम्बोधन भन्ने अर्को शब्द रहेको। सम्बोधन भनेको बोलाउनु हो। आफूतिर ध्यान आकर्षित गर्नुलाई सम्बोधन भनिन्छ। कसैलाई आफूतिर ध्यान आकर्षित गर्नु अथवा उसको ध्यान आकर्षित गराउनु। यहाँ सवारी भन्ने अर्को शब्द आएको छ। सवारी विशिष्ट राजकुलका व्यक्तिहरू हिँड्ने, जाने, आउने कामलाई सवारी भनिन्छ। बादशाह राजसिंहासनबाट ओर्लेर तल आए। बिरबलले बादशाहको श्रीपेच र राजसी पोसाक आफूले लगाउनु पर्ने कुरा बादशाहलाई बताए। उनले आफ्नो लुगा बादशाहलाई लाउन लगाए। सिँढी उक्लेर आफू बादशाहको राजसिंहासनमा बसे र बादशाहलाई आफ्नो ठाउँमा उभिन लगाए। त्यसपछि उनले भने, हे बादशाह, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर त हजुरले आफैले पाइबक्सियो होला। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छन्। यति भन्दै बिरबल राजसिंहासनबाट ओर्लेर बादशाह उभिएका ठाउँमा आए। श्रीपेच र राजसी पोसाक बादशाहलाई फिर्ता दिँदै बिरबलले झुकेर भने, धृष्टताका लागि क्षमा चाहन्छु सरकार। यहाँ राजसिंहासन भन्ने शब्द आएको छ। राजाहरू बस्ने उच्च आसनलाई राजसिंहासन भनिन्छ। र अर्को श्रीपेच छ। श्रीपेच भनेको राजाहरूले लगाउने विशेष प्रकारको मुकुट अथवा टोपीलाई श्रीपेच भनिन्छ। र राजसी पोसाक भनेको राजाहरूले लगाउने कपडालाई राजसी पोसाक भनिन्छ। त्यसपछि यहाँ अर्को शब्द आएको छ भिखारी भन्ने। भिखारी भनेको भिख मागेर गुजारा चलाउने व्यक्तिलाई भिखारी भनिन्छ। र अर्को शब्द आएको छ यहाँ धृष्टता भन्ने। धृष्टता भनेको नचाहिने कामका लागि गरिने साहस चाहिँ के हो? धृष्टता हो। र क्षमा भनेको छ यहाँ। क्षमा शब्दको अर्थ हुन्छ माफी। र अर्को अनुच्छेदमा जाउँ। ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर दिन बिरबलले गरेको अभिनय देखेर सुरुमा सबै सभासदले अनौठो मानेका थिए। बिरबलको अभिनयको रहस्य थाहा पाएपछि सबै सभासदहरू प्रसन्न भए। सभाको चारैतिरबाट वाह बिरबल वाह भन्ने शब्दहरू घन्किन थाले। बिरबलको तीक्ष्ण बुद्धिबाट बादशाह मात्र होइन, सम्पूर्ण सभासदहरू प्रसन्न भए। फारसी बादशाहले धेरै मूल्यवान इनाम र उपहारसहित बिरबललाई विदाई गरे। अब यो अन्तिम अनुच्छेदमा पनि भएका शब्दहरूलाई विचार गरौँ। यहाँ अभिनय भन्ने शब्द आएको छ। अभिनय गर्नु भनेको जस्तै नाटक गर्नु, सामान्यभन्दा भिन्न व्यवहार देखाएर कुनै पनि कुरालाई अभिव्यक्त गर्नु के हो? त्यो अभिनय गर्नु हो, अथवा यसलाई हामी नाटक गर्नु पनि भन्न सक्छौँ। देखेर सुरुमा सबै सभासद अनौठो भन्ने शब्द यहाँ अनौठो मैले अघि भनिसकेँ, आश्चर्य मान्नु, अनौठो मानेका थिए, आश्चर्य मानेका थिए भन्ने भयो। यहाँ रहस्य भनिएको छ। यहाँ रहस्य भनेको भित्री कुरा हो। र अर्को शब्द छ यहाँ सभासद। सभामा रहने व्यक्तिहरूलाई सभासद भनिन्छ। विशिष्ट व्यक्तिहरू जो जो सभामा रहेका हुन्छन् तिनीहरूलाई सभासद भनिन्छ। र प्रसन्न शब्दको अर्थ हुन्छ खुसी।
र अर्को शब्द चाहिँ यहाँ घन्किन थाले भन्ने, घन्किनु भनेको बज्नु, गुन्जायमान हुनु। र अर्को शब्द छ तीक्ष्ण भन्ने, तीक्ष्ण भनेको तीखो। र अन्त्यमा यहाँ मूल्यवान भनिएको छ, मूल्ययुक्त कुरालाई मूल्यवान भनिन्छ। अर्को इनाम भनिएको छ, इनाम भनेको पुरस्कार हो। यसरी आज हामीले अनौठा प्रश्न पाठलाई पढ्यौँ। मैले अनौठा प्रश्न भन्ने पाठ तपाईहरुलाई वाचन गरेर सुनाएँ। त्यसका बीचमा आएका शब्दहरूलाई पनि हामीले विचार गर्यौँ, त्यसका अर्थहरूलाई पनि हामीले यहाँ चर्चा गर्यौँ। यहाँभित्र रहेका कठिन शब्दहरूको अर्थ पनि तपाईहरुले आज जान्नुभयो होला भन्ने मैले आशा राखेको छु। अब हामी यस कथाको मूल भाव के हो त्यसको बारेमा बुँदा लेखन गर्दैछौँ। मूल भाव बुँदा टिपोटको 1 मा रहेको छ। हामीले जुनसुकै कामलाई पनि बुद्धि लगाएर सफल बनाउन सक्छौँ। हामीले बुद्धिले काम गर्नुपर्छ, यो एउटा भयो। किन भन्दा कुनै पनि कामलाई हामीले बलपूर्वक मात्रै गऱ्यौँ भने त्यो काम सम्पन्न नहुन सक्छ, र हामीले त्यसलाई अलिकति बुद्धि लगाएर गऱ्यौँ भने त्यो काम अवश्य नै सफल हुन्छ। हामीले यहाँ बिरबललाई देख्न सक्छौँ। बिरबलले आफ्नो जुक्ति लगाएर आश्चर्यजनक प्रश्नहरूका उत्तरहरू फारसी बादशाहलाई दिएका छन्। त्यो काम उनले बुद्धिले नै गरेका हुन्। बुद्धि बिना त्यस्तो उत्तर दिन सम्भव छैन। र बिरबलले फारसी बादशाहलाई दुधको उदाहरणमा बताएका थिए, यो संसार ईश्वरीय सत्ताले व्याप्त छ, यानि कि संसारमा ईश्वर छ तर देखिँदैन। जसरी दुधमा घिउ देखिँदैन, त्यसै गरी यो संसारमा पनि ईश्वर छ, तर ईश्वरलाई हामी प्रत्यक्ष अनुभव गर्न सक्दैनौँ, तर ईश्वर चाहिँ छ भन्ने कुरा यस कथाले व्यक्त गरेको छ। र 3 मा ईश्वरले नै संसारका सम्पूर्ण काम गराउँदछन्। जसरी फारसी बादशाहलाई भिखारी र सामान्य व्यक्ति बिरबललाई एक क्षणमै बादशाह बनायो, त्यो काम कसको हो? समयको हो। समयले नै ठुला ठुला मरुभूमिलाई समुद्र बनाउन सक्छ र समुद्रलाई पनि मरुभूमि बनाउन सक्छ। त्यो सम्पूर्ण काम ईश्वरको हो र त्यो ईश्वर भनेको नै के हो? समय हो। यस पाठमा बिरबलले अकबरलाई उदाहरणसहित उनका प्रश्नका उत्तरहरू दिएका छन् र सन्तुष्ट पनि बनाउन सफल भएका छन्। उनले दिएका ती उत्तरहरूबाट हामीले सिक्नुपर्ने कुरा भनेको एउटा के हो? हामीले बुद्धिले काम गर्नुपर्छ। यो संसार ईश्वरीय सत्ताले व्याप्त छ र ईश्वरले नै संसारका सम्पूर्ण काम गराउँदछ। आजको कक्षा हामी यहीँ बिट मार्दैछौँ। पुनः अर्को दिन म अर्को कक्षा लिएर उपस्थित हुनेछु। तपाईहरूले अनौठा प्रश्न पाठमा सिक्नु भएको कुरालाई एक पान्ना भरिने गरी लेखेर आउनुहोला। यदि तपाईलाई कुनै जिज्ञासा तथा प्रतिक्रिया हामीलाई दिनु छ अथवा पठाउनु छ भने तपाईले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुनेछ। यति भन्दै म आज बिदा हुन्छु। नमस्ते।